पक्कै पनि तिमी छटपटाइरहेको छौ, विचलित छौ, मरूभुमीको यात्रा दुरुस्तै तिर्खाएको छौ। तर ए यात्री, म त मरुभूमिमा बन्ने मिराज हुँ, प्रकृतिले सृजना गरेको एक छल हुँ। मलाई पछ्याउने भुल नगर प्लिज। म तिमीलाई अनन्त मृगतृष्णामा बाँध्न सक्छु। तिमी छहारी ठानेर विश्राम गर्न नखोज, म भुमरी बन्न सक्छु। गुलाफ सोचेर चुम्न नजिक बढौला, म क्याक्टस बन्न सक्छु। कोमल फुल ठानेर निमोठ्ने प्रयास गरौला, म काँडा बनेर घोच्न सक्छु तिमीलाई। हुन त भँवराको जात नै हो, एउटा फुललाई छतबिछत पारेर कहाँ चित्त बुझ्छ र, एउटा फुल पाएर कहाँ चाहना मेटिन्छ र। पुरै बगैँचा डुल्नु पर्ने हुन्छ, हर एक फुललाई चुम्ने चाह हुन्छ। तर फुल जस्तो देखिए पनि म फुल होइन। ए भँवरा, मेरो समीप आउने प्रयत्न नगर, आगोको लप्का हुँ, तिमीलाई जलाएर राख बनाउन सक्छु। ए फिरन्ते बटुवा, कति ठाउँमा बास बसेर आयौ, कतिको दिललाई शमशान बनाएर आयौ। अब बास माग्दै मेरो दिलमा पस्ने कोसिस नगर, यहाँ म तिम्रो शमशान बनाउन सक्छु। यो प्रेमको खेल पुरानो भइसक्यो, भावुक लाग्ने वाचा कसम सब चुट्किला बनिसक्यो। मसँग यो खेल खेल्ने दुस्साहस नगर कृपया। तिमीले रचेको खेलमा म तिमीलाई नै मात दिन सक्छु, तिमीलाई नै भस्म गर्न सक्छु, तिमीलाई नै विलुप्त पार्न सक्छु। त्यसैले मसँग यो फगतको खेल खेल्ने प्रयास नगर।